नमस्ते अनि जय मसीह सबैजनालाई। अनि मैले चाहिँ आज हजुरहरूको माझमा देख्दै हुनुहुन्छ मैले चाहिँ परबल र आलुको रेसिपी लिएर आइरहेको छु। आज हजुरहरूलाई मिठो अनि स्वादिलो के भन्छ अरे परबल र आलुको तरकारी पकाएर देखाउनेछु। हेर्नुहोस् है त, मैले यहाँ हेर्नुहोस् त तेल फुराइसकेको छु। अब यसमा हरियो खुर्सानी हाल्नेछु। यो खुर्सानीसँगै अब मैले प्याज अनि आलु हाल्नेछु। अघि चाहिँ मैले प्याज हाल्नेछु है त। अब मैले अलिअलि रातो भइसकेपछि आलु हाल्नेछु। हेर्नुहोस् त, आहा बास्ना आइसक्यो। अब चाहिँ म यसमा आलु पनि हाल्नेछु है त। आवश्यक अनुसार बेसार र नुन हाल्नेछु। हेर्नुहोस् त, हेर्दाखेरि नै खाउँ खाउँ लाग्दो गरी भइसकेको छ। अब यसमा म परबल हाल्नेछु। अब यसलाई चलाउनेछु अनि छोप्नेछु। मैले यसलाई छोपेर सानो ग्यास बनाएर छोपेको थिएँ र यसलाई मैले फेरि यहाँ चलाइसकेको छु। अब यसमा चाहिँ म मसला हाल्छु अनि त्यसपछि फेरि छोप्छु। ग्यास चाहिँ सानो नै छ है। हेर्दाखेरि नै खाउँ खाउँ लाग्दो गरी भइसकेको छ। यो चाहिँ सानो ग्यासमा नै, मिडियम ग्यासमा नै मैले बनाइरहेको छु। अब यसमा चाहिँ मैले आवश्यक अनुसार गोलभेडा हाल्नेछु र फेरि छोप्नेछु। हेर्नुहोस् त कति मिठो देखिएको छ। अनि अब गोलभेडा हाल्छु र फेरि छोप्छु नि। आहा, हेर्नुहोस् त कति यम्मी बनिसक्यो यो। चटपट लगाएर खानासँग खाँदाखेरि कति मिठो हुने होला। हजुरहरूले यो गोलभेडा हेर्नुहोस् त, यो डल्लो डल्लो छ। यो चाहिँ मैले अचारको लागि तयार गरिरहेको छु। यो चाहिँ के भन्छ अरे ग्यासको वेस्ट नै हुँदैन, यो सँगसँगै पाक्छ। यो चाहिँ अहिले अचारको लागि मैले रेडी बनाएको है त। यो चाहिँ यम्मी भइसकेको छ। अब यो चाहिँ भातसँग सर्भ गर्नेछौँ।